खाडीका आँशु। हाम्रो कथा, हाम्रो यात्रा, हाम्रो जीवन।
परदेशमा कमाएको पैसाले घर चल्छ, तर परदेशमा बगाएको आँसु कसैले देख्दैन। आज कामको बिचैमा फोन बज्यो। स्क्रिनमा बाबा लेखिएको थियो। मन एकछिन थामिएन, किनकि बाबा कहिल्यै कामको बेला फोन गर्नु हुँदैन थियो। फोन उठाएँ। बाबाको आवाज पहिले जस्तो थिएन, कमजोर, थकित अनि भित्रै कतै लुकेको पीडा। बाबु, तिमीलाई एउटा कुरा भन्नु छ। म एकछिन चुपचाप रहेँ। मन डरले भरियो। बाबाले भने, स्वास्थ्य ठिक छैन रे नि त बाबु तिम्रो, डाक्टरले केही टेस्ट गर्न भनेको छन् भनेको सुनेको थिएँ। त्यो सुनेर म बीच सडकमा उभिएर आँखा रसाएँ, तर साथीहरू, मिस्त्रीहरू सबैको अगाडि आँसु पुछेर भने, ठिक छ बाबा, म छिट्टै पैसा पठाइदिन्छु। तर मनले भनेको थियो, म घरमा किन छैन? परदेशमा बस्नेहरूको सबैभन्दा ठुलो पीडा यही हो। घरमा कोही बिरामी परे हामी पैसा पठाउन सक्छौँ, तर सँगै बस्न सक्दैनौँ। बाबालाई समाएर चिन्ता नलिनु भन्न सकिँदैन। परदेशको मन यति असहाय हुन्छ कि आफ्नै बाबुको आवाजले आँसु झर्छ। तर जीवन चलिरहन्छ। जिम्मेवारीले हामीलाई बलियो बनाइदिन्छ। बाबाको स्वास्थ्य ठिक होस्, परिवार सुरक्षित रहोस्, यही प्रार्थना गर्दै फेरि काममा लागेँ, किनकि हामी परदेशीहरूको जीवन दुखाइले होइन, कर्तव्यले चल्छ। यही हो खाडीका आँशु, हाम्रो कथा, हाम्रो यात्रा, हाम्रो जीवन। कथा कस्तो लाग्यो कृपया एउटा सानो कमेन्ट लेख्न नबिर्सिनुहोला। सम्पूर्ण दिन शुभ होस्। जय नेपाल।